म चाहिँ 3 दिनदेखि एकदम बिमार थिएँ। तपाईँको अलिक यो पेटहरू होइन, कब्जियतहरू जस्तो भएर चाहिँ एकदम मलाई दिशा गर्न समस्या भएको थियो। अनि आजको दिनमा दबाई गाडेर होइन, अनि प्रार्थना, विशेष प्रार्थना गरेर चाहिँ है यो रोग निको भएको छ है। प्रभुलाई धन्यवाद होस्। अनि त्यो धेरै दिन भयो थियो होइन कि यो किताबहरू नपढेको, वचनहरू पढेको होइन। म त एउटा के भन्न चाहन्छु भने सबैजना हामी सबैजना अनुग्रहले उद्धार पाउने एउटै समूहमा छौँ या छैनौँ भन्ने बारेमा चाहिँ होइन मैले सानो टिप्पणी गरेको कि हामी परमेश्वरकोमा पुग्नलाई चाहिँ होइन हामीले परमेश्वरको अनुग्रह पाउनुको लागि चाहिँ एउटै परमेश्वर सन्तानमा पर्छौँ भन्ने विषयमा होइन। किनभने यहाँ हुन्छ, बाइबल रूपमा उल्लेख गर्दछ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छन् होइन, चुकेका छन् होइन। यसो भनेको रोमी 3:23 यो वचनलाई दोष र दण्डको प्रचार गर्नको लागि प्राय प्रयोग गरिन्छ, तर साँचो लक्ष्य चाहिँ मानिसहरूलाई अयोग्य महसुस गराउनु र तिनीहरूलाई उद्धारकर्ताको खाँचो छ भन्ने महसुस गराउनु हो। कसैले पनि व्यवस्था पालना गरेर परमेश्वरको स्तुति गर्न सक्दैन, प्रभु येशूले मात्र सक्नुभएको हो। परमेश्वरको वचनले रूपान्तरमा घोषणा गर्दछ, उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिमीहरू सित्तैमा धर्मी ठहरिनेछन् होइन, अनि धर्मी ठहरिनेछन्। रोमी 3:24 स्मरण रहोस्, हामी सित्तैमा धर्मी ठहराइनेछौँ भन्ने वचन हामी भनेको हुनाले हामीले यसलाई कमाउनु वा प्रमाणित गर्नु पर्दैन। कृपया सित्तैमा शब्दलाई ध्यानपूर्वक याद गर्नुहोस्। परमेश्वरको नजरमा सबैजना पापी हुन् र येशूविहीन छन्। धार्मिक वा अधार्मिक, धनी वा गरिब, उच्च वर्गका मानिसहरू वा निम्न वर्गका मानिसहरू, सबैको जीवनमा पाप छ र सबैजना उहाँको महिमासम्म पुग्नदेखि चुकेका छन् है। किनभने हामी धर्मी छैनौँ, हामी पापले भरिएका छौँ। त्यो भएर परमेश्वरको नजिक हामीले पुग्न के गरेका छौँ, चुकेका छौँ होइन। सबैजना एउटै समूहमा छन्। हामी मानवीय सर्वधार्मिकता र सामाजिक अहोदाको मुख्य कुरा यही हो कि हामी सबैजना एउटै समूहमा छौँ। हामी सबैजना पापी हौँ र हामी मोशाको व्यवस्था पालना गरेर होइन, तर ख्रीष्ट येशूमा रहेको छुटकारा उहाँको अनुग्रहले सित्तैमा धर्मी ठहरिएका छौँ। यो शक्तिशाली कुरा हो। केही पनि हामीभन्दा उत्तम छैन। सबैजना पापको कारण र परमेश्वरको महिमासम्म पुग्न नसकेको कारण एउटै समूहमा छन्। त्यसकारण हामी सबैजना सित्तैमा धर्मी ठहराइनु पर्दछ। येशू ख्रीष्ट नै अनुग्रहको स्रोत हुनुहुन्छ र अनुग्रह तब मात्र अनुग्रह हुन्छ जब यो नकमाइएको, नपाइएको र पाउन अयोग्य कुरा हुन्छन्। त्यसकारण पावल रोमी पत्र र रोमीको पत्र 3 अध्यायलाई यसो भनेर टुङ्ग्याउँदछन्, यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छन् भन्ने निष्कर्षमा हामी आइपुग्छौँ। रोमी 3:28। मित्र, मोशाको व्यवस्था पालन गरेर होइन, तर प्रभु येशूले क्रुसमा भोगिदिनु भएको बलिदान हामी सित्तैमा धर्मी ठहरिन्छौँ। अब र म ख्रीष्ट धर्मी हौ, अब हामी पापी होइनौँ। परमेश्वरले तपाईँलाई पापीको रूपमा हेर्नुहुन्न, तर ख्रीष्टमा विश्वास गरेपछि अब तपाईँ उहाँमा हुनुभएको हुनाले उहाँले तपाईँलाई धर्मीको रूपमा हेर्नुहुन्छ। परमेश्वरले तपाईँका कामहरूद्वारा होइन, उहाँको अनुग्रहद्वारा तपाईँलाई आत्मामा नयाँ सृष्टि र धर्मी बनाउनु भएको छ। यदि हामी सबैजना अनुग्रहले सित्तैमा धर्मी ठहराइन्छौँ भने हामीले गर्ने ठाउँ कहाँ छ त?
हामी अरूभन्दा उत्तम भएका हुनाले हामीले उद्धार पाएका हौँ भने के हामी घमण्ड गर्न सक्दछौँ? अरू के हामीले आफ्नो पृष्ठभूमि, हाम्रो उद्धारमा असल व्यवहारहरूका वा कडा धार्मिक जीवनको बारेमा घमण्ड गर्न सक्छौँ? अह, कदापि सक्दैनौँ। परमेश्वरले पावलद्वारा भन्नुभएको वचनलाई म प्रशंसा गर्दछु, तब घमण्ड कहाँ रह्यो? यसको ठाउँ रहेन। व्यवस्था के कामहरूको व्यवस्था होइन, तर विश्वासको व्यवस्था। रोमी 27। मुक्ति पूर्ण रूपमा प्रभु ख्रीष्टको काम हो। यो तपाईँको तर्फबाट वा मेरो तर्फबाट आउने कुनै पनि कुरा होइन। यो पूर्ण रूपमा उहाँको अनुग्रहले हो। अनुग्रहले, किनभने परमेश्वरले चाहिँ कहाँनिर उयो गर्नुभएछ भन्दा चाहिँ होइन, कसैको यसले गर्दा होइन, होइन, विश्वासको व्यवस्थाद्वारा। रोमी 3:27 मुक्ति पूर्ण रूपमा प्रभु ख्रीष्टको काम हो। यो तपाईँको तर्फबाट, मेरो तर्फबाट, यो चाहिँ हाम्रो तर्फबाट होइन, न तपाईँको तर्फबाट होइन आउने कुरो होइन। यो चाहिँ पूर्ण रूपमा उहाँको चाहिँ परमेश्वरको चाहिँ अनुग्रहले आउने कुरो हो होइन। त्यही भएर येशू ख्रीष्ट नै अनुग्रहको स्रोत हुनुहुन्छ र अनुग्रह तब मात्र अनुग्रह हुन्छ जब यो नकमाइएको र पाउन अयोग्य कुरा हुन्छ होइन। आजको यो भनाइमा है, पढाइमा त हामीले भन्ने एउटै सन्तान हुन् होइन। हामीले पाप भएछ, पापका दिन क्रुसमा प्रभु येशूले क्रुसमा टाँगिएर होइन हाम्रो पापहरू होइन सबै मेटाइसक्नु र हामीमाथि घमण्ड होइन, घमण्डहरू चाहिँ किनभने घमण्ड गर्ने ठाउँ कहाँ छ भने हामी अरूभन्दा पनि कसैले पनि घमण्ड गर्नु हुँदैन। किनभने पावलद्वारा भन्नुभएको वचन म प्रशंसा गर्छु, तर तब घमण्ड कहाँ रह्यो र यसको ठाउँ नै कुन चाहिँ व्यवस्थाद्वारा, के कमाइएको व्यवस्थाद्वारा त विश्वासको व्यवस्थाद्वारा। हामीले चाहिँ के भन्छ, विश्वासको व्यवस्थाद्वारा चाहिँ मुक्ति पूर्ण रूपमा प्रभु ख्रीष्टको हो। यो तपाईँको तर्फबाट वा मेरो तर्फबाट होइन, यो चाहिँ प्रभु येशू ख्रीष्टको तर्फबाट चाहिँ हामीले विश्वास गर्ने अनुग्रह होइन, अनुग्रह सबैजनाले अनुग्रह र उद्धार हामीले चाहिँ पाउन सक्छौँ भन्ने यहाँ आजको यो पढाइमा होइन ख्रीष्टले मलाई पढाइमा आशिष दिउन् अनि मेरो लागि पनि हजुरहरूले धेरै धेरै प्रार्थना गर्नुहोला है, किनभने अझै अलिक छुइनँ म होइन, किनभने हजुरहरूको सामु सानो फोटो यो कम्प्युटरको चिल्ला जत्रो मात्रै हो, किनभने त्यही पनि परमेश्वर म चाहिँ विश्वास गर्छु परमेश्वरलाई चाहिँ होइन, परमेश्वरको बलिदानहरूको लागि म अगाडि बढ्दै जानेछु। विशेष मेरो परिवारको लागि पनि हजुरहरूले प्रार्थना गरिदिनुहोस् होइन। यस्तै छ है। सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्दै जय मसीह।